योभन्दा अगाडिको भिडियोमा यहाँनिर हामीले खाल्टो खनेको देखाइएको थियो तपाईँहरूलाई सबैलाई। र अब यहाँ ग्याबिङ जाली भरिसकेको छ। ग्याबिङ जाली भरिसकेपछि अब यहाँ फेरि माटो पुर्ने काम हुँदैछ। गाउँहरूमा पनि धेरै धेरै गाउँतिर पनि अहिले सडक विस्तार भइरहेको छ। यो भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 6 पर्छ।
पर सातो सिमाना भन्छ, पर सातो सिमानामा गोदाइ।
पहिला यहाँ ठुलो खाल्टो थियो, अहिले यहाँनिर ग्याबिङ भरिएको छ सबै यसरी।
टेम्के मयुको नाम पनि आओस्, साँच्चीकै रहेछ भनेर हालिदियो भनेर।
र यो रोडलाई धेरै नै अहिले प्राथमिकता दिइरहेको छ। यो बाटो सर्टकट पनि भन्छ, भोजपुरबाट गुम्बा हुँदै जानु भन्दा यहाँ यो पिप्लेपट्टिबाट फलामसाँगोपट्टिबाट चाहिँ निस्किने रोड हो यो। यसबाट सिधै बोखिम हुँदै भोजपुर पुग्छ यो रोड। एकदम सर्टकटको बाटो हो, पान्धारे जाने रोड पर्छ यो। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले खाल्टो खनेको देखाएको थिएँ। यहाँनिर खाल्टो थियो फाउन्डेसन, अहिले यहाँनिर ग्याबिङ भरिसकेको छ। अनि ग्याबिङसँगै यो ग्याबिङको माटो पुर्ने काम हुँदैछ अहिले। र यो योजना पनि ठुलै भन्नुपर्छ। हाम्रै योजना कतिको बजेट थियो?
यो पहिले 5 थियो, त्यसपछि पछि थपिएर 10 लाख।
10 लाख भएको छ। पहिला 5 लाखको बजेटले चाहिँ पुरा भएन, काम सकिएन होइन त।
हो,
अनि फेरि 5 लाख थप भएको,
पछाडि गाउँपालिकाबाट 5 लाख थपी 10 लाख,
गाउँपालिकाबाट फेरि 5 लाख थपिएर चाहिँ
10 लाख भयो।
यो सिधै त बाखुङ हुँदै सन्तपुर हुँदै जान्छ होइन, बाक्छेन हुँदै जान्छ। अनि यो भोजपुर छुने रोड नै हो नि यो होइन, बोखिम हुँदै जान्छ, बोखिम हुँदै जाने।
यो बाक्सेन हुँदै हो।
एकदम सडक विस्तारमा एकदम अगाडि तीव्र गतिमा काम चालु भइराखेको छ। हाम्रो यहाँ सचिवजी हुनुहुन्छ अनि अध्यक्ष हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ अध्यक्षज्यू। एकदम काम चाहिँ एकदमै तीव्र गतिमा चलाइराख्नु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ।
कहाँ थुनिँदा चोकी छ भने पर्दैन। ओके, यस्तो खुट्टा।
यो चाहिँ पऱ्यो माथि श्री ट्याम्के प्राविदेखि स्कुलदेखि अलिकति तलको भाग हो यो। यहाँ अलिक अगाडि, योभन्दा अगाडि चाहिँ गुम्बाबाट आउने रोड छुटेको छ। गुम्बाबाट आउने रोड चाहिँ र रोडको र यो बाङतिर आउने रोड यो चोक पर्दछ। यहाँ चाहिँ ट्याम्के प्राविको स्कुलको सिधा मुनिबाट अलिक तल पर्छ यो पुरानो गाउँमा। काम एकदम तीव्र गतिमा हुँदैछ। यो बाटो चाहिँ यस्तो हुँदै यो पान्धारेबाट आउने रोड नै हो। अनि यो यहाँ जुन डोजर जाँदैछ उता, त्यसको पछाडिपट्टि उतापट्टि यो डाँडाको पल्लोपट्टि छ गुम्बातिर सिधै जाने रोड। गुम्बा हुँदै टक्सर हुँदै यो भोजपुर जाने रोड हो। त्यसपछि अब त्यहाँबाट चोक हो यो छुटेको बाटो चाहिँ अब यो सर्टकट बाटो पर्छ यो भोजपुर जानुलाई। त्यही भएर पनि होला प्राथमिकता धेरै नै दिइरहेको छ यो बाटोलाई सबैले, यहाँको जनता लगायत गाउँपालिका सबैले। छिटो पनि हुने भएको छ, धेरै नै छिटो हुन्छ। र यो बाटो उता हुँदै यो बाखुङ हुँदै यसरी यो यता उता बाखुङ हुँदै बाक्छेनतर्फ पर्छ। बाक्छेन हुँदै तल खाल्डेमा झर्छ। खाल्डेबाट चाहिँ सिधै अनि रातमाटे डाँडा पिप्ले हुँदै चाहिँ भोजपुर पुग्छ है, बोखिम हुँदै भोजपुर पुग्ने रोड हो यो। र विकास भन्ने कुरो एकदमै हुँदैछ गाउँमा अहिले। र हिजो आज पानी पनि बर्सात पनि धेरै नै भएको छ, यो सजिलो पनि भएको छ, धुलो धेरै उड्नु पाएको छैन। र यहाँनिर मयुङमा हिउँ पनि झरेको छ। यो मयुङ डाँडा हो, हिउँ झरेको छ यहाँ पनि। हिजोको वर्षाले गर्दा यहाँ हिउँ झरेको छ है। यो मयुङ डाँडा हो यो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बारी केराबारी यो वादुङला गाउँ अनि यता हो जिल्ला यता पर्छ। जुन यो देखाइएको छ यो तर्फ चाहिँ जिल्ला पर्दछ, जिल्ला सदरमुकाम। यसरी गेबिङ जालीमा यहाँ पुर्ने काम हुँदैछ।
सफारी गयो। गाउँतिर।